नमस्कार सबैजनालाई। यस ब्लगमा हामीले पोखराबाट गण्डकी रेनबो ट्राउटसम्मको बाटोलाई एक्सप्लोर गरेका छौँ र हाम्रो यात्रा सुरु हुन्छ रानीपौवाबाट। रानीपौवाबाट बिहानै हामी निस्किएका थियौँ। सटल बन्द छन्, त्यही भएर धेरै जसो देख्न सक्नुहुनेछ। हामी महेन्द्रपुल हुँदै, त्यसपछि पालिके चोक हुँदै, कन्या क्याम्पस नजिकैबाट मधुपुरबाट हामी बिएन क्याम्पस अगाडि हुँदै हाम्रो यात्रा ट्राउटसम्मको अगाडि बढ्नेछ। यहाँ लेफ्ट साइडमा तपाईँले झन्डा पार्क देख्न सक्नुहुनेछ। झन्डा पार्क हेर्नको लागि पार्किङको लागि कुनै पनि व्यवस्था पनि छैन। तपाईँले हिँडेर आएर हेर्नुपर्ने हुन्छ यसको लागि। आजभोलि महेन्द्रपुलको साइड साइडमा रुखहरू ठुल्ठुलो भएका रहेछन् र राम्रो पनि देखिएको छ। यो हरियाली अलिअलि भए पनि फिल हुन्छ, जुन चाहिँ एकदमै राम्रो। हामी बगर पनि कटिसक्यौँ। यो रहेको छ British camp, army camp. Right साइडमा ब्रिटिस आर्मी क्याम्पको म्युजियम देख्न सक्नुहुनेछ। हामी लामाचौरबाट राइट लेफ्ट नभइकन सिधै अगाडि बढेका थियौँ।
यस्तो बाटो थियो।
बाटो पुरै पिच होला भनेको केही अगाडि पुगिसकेपछि बाटो कच्ची सुरु भइसकेको थियो र यो बाटो एकदमै धुलो प्लस बाटो पनि साँघुरो थियो, यो बनाउन लागेको भएर होला।
योभन्दा अगाडि जानुपर्छ गाइस। यहाँबाट जान्छ यो
अकाला देवीको मन्दिर पनि यही साइडमा देख्न सक्ने हुनेछ तपाईँले लेफ्ट साइडतिर। र अकाला देवी हुँदै हामी अगाडि बढ्यौँ। पछि त्यो कच्ची बाटो कटिसकेपछि लगभग सबैतिर पिच थियो, पिच तर ठाउँ ठाउँमा भत्किएको छ, स्पिड नगर्नु होला, कति बेला खाल्टो आउँछ थाहा नै हुँदैन। र बाटो साँघुरो थियो, उताबाट गाडी आयो भने अलि चाक्लो ठाउँ हेरेर स्पेस हेरेर रोक्नुपर्ने अथवा साइड दिनुपर्ने यस्तो बाटो थियो।
गरेको सामानहरू सतर्क हुन्छ।
बाटोमा यसरी माथि जाने र तल जाने बाटो देख्नुभयो भने सँगै तल्लो बाटो जानुहोला, जुन चाहिँ ट्रक जाने बाटो रहेछ। हामी यसरी दुईटा बाटो आयो भने जहिले पनि तलको बाटो नै गएका थियौँ, जसले हामी राइट प्लेसमै पुग्यौँ। हामी पुल कटेर यहाँनिर आउँदा कन्फ्युज भएका थियौँ, तर हामी राइट साइडमा गयौँ, जुन चाहिँ सही बाटो रहेको थियो।
सानो भ्याली जस्तो एउटा गाउँ थियो जसको वरिपरि खेतहरू र बिचमा बाटो। ड्राइभिङ गर्दाखेरि एकदमै रमाइलो फिल हुन्छ र गाउँ पनि रमणीय देखिएको थियो यो सानो भ्याली।
अब त्यस्तो त्यस्तो छ।
गाइस, बाटो त ध्वस्त छ।
गाह्रो हुँदो रहेछ त सबैलाई त। एकचोटि देखेपछि भुल्नै गाह्रो हुन्छ नि, नदेख्दासम्म मात्रै हो। यहाँबाट चाहिँ टाइगर ठ्याक्क देखिँदो रहेछ, एकदम क्लियर टाला टाइगर। टाइगरको आएको छैन है दाइ। कमलहरू आएको छैन है। आए? आएन।
यहाँ आइपुगेपछि राइट कि लेफ्ट जाने भनेर कन्फ्युज भएको थियो, तर हामी राइट गयौँ र कन्फर्म गर्नको लागि हामी यहाँ वरिपरिको मानिसहरूसँग पनि सोध्यौँ। उनीहरूले पनि कन्फर्म गरिसकेपछि हामी सिधै राइट साइडतिर गयौँ। त्यसपछि ओह्रालो ओह्रालो जस्तो थियो यता र तपाईँ सिधै गयो भने राइट साइडमै हुनुहुन्छ।
यत्तिकोमा ठिक थियो कि? बाटो त
यो त अस्तामको बाटो
अस्तमको त अहिले दामी भयो नि। हो, पर्खिनु है दाइ।
बाटो साँगुरो थियो, त्यही भएर तलबाट गाडीहरू आउँदा हर्न बजाउँदो रहेछ। हर्न बजाएपछि हामीले चाक्लो स्पेसमा रोकेर गाडीलाई साइड दिएका थियौँ बसलाई। र त्यसपछि हामी पनि घुम्ती हुँदाखेरि आफैले पनि हर्न बजाएर उताबाट कुनै गाडी आएछ भने साइन दिएका थियौँ। बाटो एकदमै साँगुरो छ, भत्किएको पनि छ, त्यही भएर स्लोली हिँड्नु होला यो बाटोमा। र ओह्रालो पनि छ त्यही माथि।
जानुभएका त अहिले उडिसक्यो। कहाँ बनाएको हिमालको भ्यू
फोटो खिच्न त्यो जुम गरेर जुम गर्ने क्यामेरा हुन्छ, दामी त्यो
अहिले पनि दामी खिच्छ त तपाईँले। तपाईँको आइफोन होइन?
यो मोबाइल चेन्ज हुन्छ त राम्रो खिचायो त्यो ट्याक्कै जुम गरेर हेर्नु।
हुन्छ ल।
त्यहाँबाट खोला बगेर
माछापुच्छ्रे गाउँपालिका सार्दी खोलाको यो गेटपछि हामी फेरि राइट साइडतिर गयौँ र यहाँबाट 2 किलोमिटर रहेको थियो ट्राउट।
2 किलोमिटर अझै भनेर।
त्यसपछि हामी बाटो सबै कच्ची कच्ची छ त्यसपछि, र यहाँपछि त तपाईँहरूले बाटोमा राइट र लेफ्ट लिने ठाउँमा स्टिकर अथवा बोर्डहरू देख्न सक्नुहुनेछ, रेनबो गण्डकी ट्राउट लेखेको, र तपाईँले त्यही साइन फलो गर्दै जानुभयो भने तपाईँ सजिलै पुग्न सक्नुहुनेछ। त्यसपछिको बाटो यस्तै यस्तै अप्ठ्यारो कच्ची साँगुरो थियो र हामी
वाटरफल
ओभरटेक गर्ने ठाउँ पनि थिएन, त्यही भएर बसको यो माइक्रो बसको पछि पछि गएका थियौँ। त्यसपछि नि यहाँ ट्राउट अरू पनि रहेछ। यो पुल कटेर गयो भने अर्को एउटा ट्राउट थियो, तर हामी गण्डकी ट्राउटमा जाने भनेर हामी तल्लो बाटो खोलाको किनार किनार गएका थियौँ।
उता के हो? माछा पुच्छर टुट्टै चुको फेरि। ठिक छ। बङ्गुर।
यो
अँ सही छोडिदिनु अहिले। यो दिनभरि देख्ला नि त क्या त्यहाँ।
गण्डकी ट्राउट आउने आउने बेलामा बाटोमा यस्तो यहाँ खोला पसेको थियो, जसले गर्दा बाइकमा हिँड्नको लागि अलिकति अप्ठ्यारो थियो।
ट्राउटमा जान्छ।
तर म ओर्लिएर बाइकलाई सिङ्गल अगाडि राखेको थिएँ। फ्यामिलीको कार चाहिँ सजिलैसँग यहाँबाट तरेको थियो।
Good good shot. गर्नुहुन्न तपाईँले फेरि?
अलिक
त्यसपछि हामी आइपुग्यौँ गण्डकी ट्राउटमा र यो बाहिरी स्पेसमा कारहरूले पार्किङ गर्ने बनाएको रहेछ भने बाइकहरूको लागि भित्रैसम्म जान दिन्छ। त्यही भएर हामीले बाइकलाई भित्रै लगेर पार्किङ गरेका थियौँ। र यो अनकट पोखराबाट गण्डकी ट्राउटसम्मको रोड ट्रिप यही रहेको छ। हेरिदिनु भएको धन्यवाद सबैजनालाई। अर्को ब्लगमा भेट होला। अबलाई आजलाई हाम्रो ब्लग यहीँनिर गण्डकी ट्राउटको भित्र पार्किङ गरेर सकिएको छ। धन्यवाद।